त्यो साइड हो, त्यो साइड। त्यहाँनिर एउटा पुल थियो नि, त्यहाँनिर पुल छ नि यो साइडमा, त्यो पुल भएको साइडमा। हेर मात्र देखाउने, म पैसा देखाउँछु।
ठिक छ नि हैन?
भिडियो पनि बनाइदिन्छु।
लाली गुराँस अजम्बरी चम्पा चमेली जे भने नि हुन्छ हजुर।
आज फोन आयो।
चल्लो हाई, आज हाम्रो चल्लो पहाड
कहाँ गयो गाडीवाला?
पहिलोचोटि आएको
गाडीवाला आएन, गइआउनु।
गइसक्यो।
ए मैले त उनको लागि पकाएँ।
हाई चल्लो, how you feel baby? Hi hi.
ले हातबाट धो रे।
भी करेंगे हम तो संकल्प, हम तो संकल्प भी करेंगे।
रात्रि नमस्तुते। जय प्रभु नारायण माता की जय हो।
हाम्रो चल्लोको आज गृह प्रवेश।
काली भद्रकाली दुर्गा क्षमा शिवा स्वाहा सुधा नमस्तुते।
पहाडको घरमा चल्लो पहिलोचोटि प्रवेश गर्यो र यही उपलक्ष्यमा माताश्रीले चल्लोको
जय दुर्गे विकारिणी जय भूतहारिणी। ले तुला दिन बिसरियौँ। ल भाग्यवान भए सौभाग्य भए जिजागे दुई ल ले दक्षिणा तुलाले,
स्वागतार्थ हामीलाई पनि टीका लगाइस्यो र हामीले टीका ग्रहण गर्यौँ।
अब मलाई पर्यो 5।
ले तुलाले दक्षिणा।
दक्षिणाको लागि तान्दै होइसिन्छ 1000को नोट। ल
भाग्यवान भए जिजागे चिरञ्जीव ल।
हेलो छोरो, हाई, कस्तो फिल भइरहेछ बाबा?
न्याउन भयो नि भाग्यवान भए जिजागे कुबिटा हाल्ले।
माइजुला 20 दियो।
ल पाइछि ल।
हाई।
तैँलाई दिए पाइनु उसो काम के खल्ला के नि हल्ला छौँ। त्यसले कमायो ल पाइछि।
पहिलोचोटि गृह प्रवेशमा हामी आएछौँ।
ल भाग्यवान भए जिजागे।
चल्लोको मामु, बाबा,
ल अल्लाह त सुन्ने
सानीमा, दादा सबै छौँ।
छोरा तुम। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्ते।
सन्या गर्दैछ बाहुन, छोटे बाहुनले सन्या। सन्यामा नटकट धेरै हुन्छ।
बटुक।
बटुक।
नमस्ते। ल
भान्सा पनि खान्छन् कि? भान्सा कोठा सब टोइलेट।
आश्चर्य बाबु,
हाँस्दैन बाबु, दान देखाउने तेरो बुढीले सिकाएको थियो कि नै?
ठुलो मलाई पठाइदिन्छु है म हजुरले गरे सन्या स्टाइल। बाबुको सन्या गर्ने स्टाइल हेर्छु।
चल्लो हो, ए यो चल्लो हो त रे,
बाबु बायाँ हातमा हाल्ने भने दायाँ हातमा बाबा पानी।
यो चल्लो हो।
ल
नै त दिबर हो अरे सलाम सब भइ।
नै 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 बाई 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 बाई
बिहान उठ्ने बित्तिकै माला देख्न पाइयोस् यी हातले सधैँ सधैँ चल्लो समात्न पाइयोस्। आज हामी अमरगढी नगरपालिका वडा नम्बर 9 चमालेक स्थित आफ्नो निवास नजिकको कुलदेवताको दर्शन गर्न आएछौँ। मन्दिर जीर्ण हुँदै गएको भएर यो नयाँ मन्दिरको भर्खरै निर्माण सम्पन्न भएको छ र यज्ञकुण्ड बनाउनु बाँकी भएर यहाँ ढुङ्गाहरू देखिन्छ। उतापट्टिको धर्मशाला अनि यो 100, 150, 200 वर्ष पुरानो पिपलको रुख अनि पञ्चकुल देवताको मन्दिर, यो चाहिँ हाम्रो मसानी देवताको मन्दिर। काम चलिरह भएर हामी दुईजना बुढाबुढी यहाँ दर्शन गर्न आएछौँ। यहाँ चाहिँ काम चलिरहेछ, सबै काठ सहितै देख्नुहुन्छ, ढुङ्गा छ, वाल चाहिँ निर्माण भइसकेको छ।
र जे भए पनि कम्प्लिट चाहिँ भएको छैन, अन्डर कन्स्ट्रक्सन छ। यो पनि एउटा हाम्रो पर्यटन अन्तर्गत सम्भावना बोकेको क्षेत्र चाहिँ हो। यतापारि अब हाम्रो यहाँ गाउँबाट यो चाहिँ जाने बाटो, यो रोड जुन सल्लाघारी डकले सडक खण्ड, यो चाहिँ काम, त्यो पनि काम चलिरहेछ। त्यहाँ जेसिबी लागिरहेछ, वालहरू बनिरहेछन्। अनि त्यसपछि माथि हजुरले जुन यो देखिरहेछ यो स्कुल हो। त्योभन्दा माथि हामी उग्रताराको क्षेत्र भन्ने यो जुन जङ्गल एरिया देख्नु भएको छ, यो चाहिँ उग्रताराको क्षेत्र हो। यता वेदाश्रम देखिया छ। र अब आजको यात्रा हामी फेरि उग्रतारा हुँदै सल्लेश्वर धाम जाने प्लानमा छौँ। सल्लेश्वर यता पर्छ, यो जुन मैले फोकस गरेँ यतातिरको क्षेत्र जहाँ अहिले ठुलो यज्ञ भइरहेछ। अरू यो हाम्रो गाउँ वरिपरिको डाँडा। अनि ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि वर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृताम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि वर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीय मामृताम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि। हजुर, यो चाहिँ श्रीखण्ड ठुलै भइसकेको रहेछ। यसलाई चाहिँ के भन्छ, यहाँ चाहिँ हामी सिल्गा भन्छौँ, उसरी के भन्छ थाहा छैन, यसको सिल्गा भन्छौँ हामी चाहिँ। त्यता चौताराको भयो कि रुखको नाम भने हो। यसको बास्ना कति राम्रो हुन्छ नि। यो चाहिँ गाउँ, सुन्दर गाउँ चमालेक। यहाँदेखि गाउँमा सुनसान नै छ, किनभने यताको युवा 95% युवा चाहिँ विदेश छ। यहाँ कोही पनि छैन गाउँमा, बुढापाका मात्रै हुनुहुन्छ यहाँ, बाल बालिका बुढापाका अरू सबै माइग्रेट भइसकेका छन्। केही माइग्रेट भएर हामी पनि माइग्रेट भएको छौँ इभन, तर युवाहरू त कोही पनि छैनन्। Thank you, stay tune. नमः चण्डिकायै मार्कण्डेय उवाच यद्गुह्यं परं लोके।
पख्नु।
ॐ नमः चण्डिकायै मार्कण्डेय उवाच।
गुरुको दर्शन हुनु राम्रो कुरा, धेरै ठुलो कुरा, राम्रो कुरा हो।
यहाँ चाहिँ सामान हामीले चाहिँ हामीलाई पछि याद दिलाउँछ ल, याद दिला।
ल ल माथि माथि अहिले उता चढाउँदाखेरि।
यो पनि चलाउने हो।
सुन्दर सुदूरपश्चिमको भ्रमणको क्रममा आज एउटा पर्यटकीय नगरी अमरगढी नगरपालिकामा अवस्थित उग्रतारा मन्दिरमा छौँ हामी। साथमा वेदिका पनि छिन् र अरू हामी सबै दर्शनार्थी छौँ। उग्रतारा
ल मन्डल जोग हल्ला न बना त नि।
उग्रतारा भगवती माता जब उग्र रूपले देखिन्, तिनी तारा जब उग्र रूपले आइन् त्यसपछि उग्रतारा भनेर नामाकरण गरियो।
ल
हामी त्यो मन्दिर पुग्दै गर्न लाग्दा यताको मौसम रमणीय मौसम छ। चिसो चिसो मौसममा
ल आइस्यो।
भगवती माताको दर्शन गर्न हामी आएका छौँ।
ओ बिजनजी छिटो छिटो आइज।
राख बुताइ राख।
टेक्नोलोजी।
बता दिए प्रभु
माताजी मेरो छोरा बुहारी नातिनी नाति सबैको सपरिवारको ल प्रभु हे माता।
सबैलाई सन्देश दिए परिवारको गाईमा त
जय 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 माता।
ले त बतालाई पाएन ए दिदी ल्याउन छिटै ल्याउन छिटो दे अहिले नि हो बिर अहिले पैसा प्रहरी नि बाबु क्या त बुन्ने हो कि बुन्ने हो।
भइरहेको भनिहाल्नु ल कथा व्रत नलियो यो।
समुदायको रूपमा आउनुभयो।
जय दुर्गे दुर्गे जय दुर्गे महाकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे दक्षिण काली, जय महाकाली, महाकाली की जय, जय महाकाली, जय माता उग्रतारा, सबलाई तथास्तु तथास्तु।
जय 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 दक्षिण काली जय महाकाली। यिनीहरू उते हुन हुन्छ नि क्या। काली जय माता जय अम्बे जय अम्बे जय होस् दरो यिनीहरू उते अवतार हुनु भन्छन् कि भगवत त परमेश्वर जय प्रभु जय माता की जय प्रभु जय अम्बे। ल
ल माता जगत जननी उग्रताराको मन्दिर परिसरमा छौँ है छोरो। यो चाहिँ के लेखेको छ बाबा यता हेरौँ है। शेरबहादुर देउबा, आर्जु देउबा, जयवीर सिंह देउबा, देउबा खानदानले सम्वत 2058 मङ्सिर 15 गते चढाएको रहेछ। सम्मानीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाज्यूद्वारा अर्पण गरिएको। विकास निर्माण काम नभएका चाहिँ होइनन्, तर जति गतिमा हुनुपर्ने हो पाँच पाँचचोटि प्रधानमन्त्री हुँदा पनि भएको चाहिँ छैन है छोरो। ए यो चाहिँ कसले रहेछ? यहाँ त कति धेरै घन्टा छन् है। हेर्छु त, टिङ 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 टिङ। यता मन्दिर परिसरलाई यताबाट देखाउँ। यो चाहिँ यहाँबाट हामी प्रवेश गर्छौँ, प्रवेशद्वार। यो मन्दिरमा दुईटा ढोका छन्, एउटा चाहिँ पूर्वपट्टि, अर्को चाहिँ दक्षिण पश्चिमपट्टि र एउटा उत्तर पूर्वपट्टि रहेको छ। प्यागोडा शैलीमा निर्मित यो मन्दिर निकै नै पुरानो मन्दिर हो। डडेलधुराको प्रसिद्ध भगवती मन्दिर उग्रताराको मन्दिर परिसरमा छौँ। आज अष्टमी, चैत्र अष्टमीको पावन अवसरमा हामी सपरिवार यहाँ घुम्न आएछौँ। विशेष गरी विशेष दिन छ, किनभने यो चल्लोको विशेष दिन। आज पहिलोचोटि हिजो साँझ मात्रै यो पहाडको यात्रामा आएको। आज चाहिँ यस्तो सौभाग्य प्राप्त भयो जहाँ जगन्माताको हामी मन्दिरमा आउनु पायौँ। म वेदिका जोशीको तर्फबाट छोरोले भन्दैछ विशेष धन्यवाद दिन चाहन्छु यहाँहरूलाई, किनभने मलाई आज सेकेन्ड डे पहाड आएको दिनमा यहाँ घुमाइदिनु भएको छ। म अहिले जम्मा 7 महिनाको भएको छु र यही बेला मलाई यहाँ हजुरहरूले घुमाइदिनु भयो। धन्यवाद। माता जगतजननीले सबैको रक्षा गरून्, सबैको कल्याण होस्, देशमा सुख शान्ति होस्। यो दसैँको पर्व, चैते दसैँको पर्वमा यहाँहरू सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु। देशको कल्याण होस्, नेताहरूमा सद्बुद्धि पलाओस् र हाम्रो देशको विकास होस्, युवाहरू विदेशी नपरोस् है, अनि स्वदेशमै रोजगारी सिर्जना होस्, उत्पादनमूलक काम बनुन्। यही म शुभकामना दिन चाहन्छु, किनभने म एउटा देशभक्त नागरिक हुँ। म यस्तो छोरी हो, मैले विदेश जानुपर्ने बाध्यता नआए लागोस्। जय माता दी, जय माता दी, जय माता दी।
जगत जननी माई खुसी हुन् प्राणले दुर्गा मन्त्रै गोलो त अलिकति ज्ञान छ ममा नमुद्रा माईका स्तुति जप लता जान्दछु म त
अब आएको
नता के।
त्यो उ त्यो छ नि, त्यो यति ठुलो पहाड छ नि, त्यहाँनिर धेरै रुख छन्, त्यो वाला
त्यो भन्दा कुन होला बाबु?
सिधा सानो छ नि, यो ठुलो वाला।
यो ल हिँड्छु बाबु, हिँड्छु, छिटो, ढिला भयो स्कुल जान।
के स्कुल जान
अनि ऊ त मामाको स्कुल जाने हो नि त।
ल
दादा दगुरे दादा, दादा दगुरे दादा, दादा दगुरे, हामी पनि दगुर्ने, दगुरे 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 दगुरे। दादालाई छोप्नै गाह्रो भएर।
सँगै आउनु पर्ने त।
छोपे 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 कबड्डी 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 कबड्डी।
यता फर्काउनु त्यसलाई, यता फर्काउनु।
यार यार मामा अगाडि आएर खुट्टा मर्केला।
म दौडेर आउन सक्छु, दौडेर।
नगर्छु
हाँस्दैछ।
हजुरलाई देखेको हाँस्छ त। यो देखेको मक्ख बस। कहाँ लाग्छ त बाबु? कहाँ लाग्छ? म टेक्छु।
म लुट लाउने ठाउँ र।
कुछड लाग्यो? थिचियो?
नै यता।
आँखा गर्दै विवेकजी। कहाँ पुगिसक्यो देख्दै देखेर। ए त्यहाँ रहेछ पानी।
अनि मामाले किने होइन यसको नाम के हो? यो बेडो, यो चाहिँ बेडो हो, खान्छ नि यो पाक्यो भने। तर यो अखाद्य पनि हुनसक्छ होइन, नखानेवाला पनि हुन्छ एउटा। बेडो हो, यसको बाहिरको बोक्रा निकालेर होइन, यो त दुध आउँछ अहिले त राम्रो हुँदैन।
कता अब जाने बाटो यता हो।
उमेर भइसक्यो 80, झन्किला दुःखले घेरेको। सिमली छायामा
के आयो?
डमर इन्डिया छ नि।
भिडियो बनाउँदै गर्दै ऊ त्यो गिलासलाई अलि टाढो राख, पछि त्यो आफै एडिट गरेर है। क्लिप क्लिप नै कि फुल भिडियो बनाएको है, आफ्नो हिसाबले जान्नेहरूको भाग मनपर्छ।
ठोक्ने होइन भयो।
ल जाउँ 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 छिटो, धमलाको हम होइन होइन। यस्तो गरौँ बाबु, माथिबाटै जाउँ, घरनेर पुगिन्छ, त्यो तलबाट फेरि तल जान्छ गाउँमा। अब माथि उक्लिनु पर्छ। पहाडको रमाइलो।
कता हो भन्छ न,
सिधै बाबु।
यता लोटिने त होइन।
कता लोटिँदैन, बाटो हो त बाबु। ए रोक्छु रोक्छु यार, अप्ठ्यारो रहेछ त।
चलो चलो चली यो सङ्गारी।
विगत विगत फेरि दोहोरिन्छ भन्छन्, त्यही शब्दलाई हामीले सापट लिँदै विगत दोहोरियो। पानीको अभाव भयो चमार लेकमा आउँदा, किनभने धाराको पानी टुट्दाखेरि बनाउन जाने मान्छेको अभाव हो या पानीका मूलहरू पनि गर्मीले गर्दा सुकेर बाबुले यहाँ मात हाल्यो। मात हालेर अब बाबुको भयो यो ठाउँ। बाबु हजुरको ठाउँ भयो है, हजुरले मात हाल्छ। ल हाम्रो कुलदेवताको मन्दिरमा नवरात्रिको अवसरमा दमा बजाउँदै हुनुहुन्छ। परम्परागत शैलीमा नवरात्रिको अवसरमा आज अष्टमीको दिनमा। ल बाबु आइस। यता हाम्रो कुलदेवताको मन्दिरमा रात्रिकालीन हामीले आरती गऱ्यौँ रात्रिकालीन। र अब अहिले दाइन दमाहा जुन यो हाम्रो एउटा मौलिक बाजा बजाउने चलन छ, त्यही अनुसार बल्दैछ। मन्दिरको चाहिँ जीर्ण हुँदै गएपछि नयाँ मन्दिर निर्माण भएको छ, अझै अन्डर कन्स्ट्रक्सन छ, बन्दै गरेको छ। भित्री भाग बनेको छ, बाहिरको यज्ञशाला चाहिँ बन्न बाँकी छ। र आज यस्तो सुअवसरमा हामी भान्जा विवेक अनि म चाहिँ यहाँ आएका छौँ। जटाटवीगल जल प्रवाह पावितस्थले गलेवलम्बे लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादबड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नं शिवं शिवम्। नवरात्रिको आज अष्टमीको दिन हामी हाम्रो कुलदेवताको दर्शन गर्न यो रात्रिकालीन समयमा चाहिँ भान्जा विवेक र म आएको छौँ। यहाँ यता हाम्रो आफ्नो कल्चर अनुसारको दाइन दमाहा बजाएर भगवानलाई सम्मान गरिँदैछ, आफ्नो श्रद्धा व्यक्त गरिँदैछ। र त्यही बिचमा मेरो भान्जा विवेकले आफ्नो मावली कुलदेवतामा आएको उपलक्ष्यमा एउटा आफ्नो मुखार बिन्दुबाट एउटा बटुकले गाउने, कुनै एउटा श्लोक गाउने भनेर साह्रै नै इच्छा गरेको भएर म यो माइक्रोफोन बाबु विवेकलाई हस्तान्तरण गर्न चाहन्छु।
भयो भयो त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युमुक्षे महामृतात्।